आज वाइसिएलको आज भोलि र पर्सिको दिन चाहिँ प्रज्ञा प्रतिष्ठानमा सम्मेलन भनेर चाहिँ हाम्रो ग्रुपहरूमा, पत्रकारहरूको ग्रुपमा नोटिफिकेसन आएपछि म त्यहाँ पुगेँ।
हजुर।
त्यहाँ पुगिसके पछाडि म लगभग 12 बजेतिर पुगेँ। अनि एक दुईजनाहरूसँग बाइट पनि लिएँ। लिइसके पछाडि त्यहाँ पुष्पकमल दाहाल प्रचण्ड आउने कुरा थियो। त्यस पछाडि म त्यहाँ कुरेर बसिरहेँ।
हजुर।
कुरेर उहाँ ठ्याक्कै झर्नुभयो गाडीबाट झर्दै गर्दा
प्रचण्डजी गाडीबाट झर्नुभयो। ए अँ।
झर्नुभयो। अनि मैले त्यहाँ माइकहरू अन गरेर, मेरो वायरलेस माइक थियो, त्यो अन गरेर क्यामेरामा गाह्रो हुन्छ भनेर मोबाइलमा भिडियो अन गरेर खिच्न खोज्दै थिएँ।
हजुर।
अनि मलाई एकदम धकेला धकेल गरियो त्यहाँनिर। म यही यो प्रेसकै ड्रेसमै थिएँ।
ए हजुर।
अनि धकेला धकेल गरिसके पछाडि म भित्र पछि पछि जाँदै गएँ। गएपछि अनि म पत्रकार हुँ, मैले खिच्न पाउँदिनँ भनेर भनेँ त्यहाँ।
हजुर।
अनि त्यति भन्दै गर्दा पनि मलाई धकेल्दै धकेल्दै गरियो। अनि म प्रचण्ड सँगसँगै भिडियो अन गर्दै गएँ। त्यहाँ प्रचण्ड फरक्क फर्केर मलाई गाली गर्नुभयो।
तपाईँलाई गाली गर्नुभयो? के भन्नुभयो हजुरलाई चाहिँ?
मलाई प्रचण्डले गाली गर्नुभयो, यो समय सोध्ने समय हो अथवा यस्तै केही भन्नुभयो उहाँले।
ए
मलाई रिसाउँदै गाली गर्नुभयो फरक्क फर्केर। अनि उहाँले गाली गर्ने बित्तिकै एक्कासी ओहिरियो उहाँहरूको अब त्यो कार्यकर्ताहरू, वाइसिएलको कार्यकर्ताहरू
ए सबैजना चाहिँ ओर्लिनु भयो अनि तपाईँलाई चाहिँ कुटपिट पनि गर्नुभयो?
सबैजना ओहिरिनु भयो क्या, सबै एक्कासी म प्रति ओहिरिनु भयो।
ए ओर्लिनु भयो। अँ।
ओहिरिएपछि अनि म ढोका खोलेर बाहिर निस्किन खोज्दै थिएँ। अनि मलाई बाहिर निस्किन पनि दिएन, जबरजस्ती ढोका लगाइयो, लाएर कोठाभित्रै थुनियो मलाई।
ए हजुर। ए कोठाभित्र छुने?
कोठाभित्रै थुनेर अनि प्रचण्ड उता गइसकेका थिए मलाई गाली गरेर।
हजुर।
अनि अरू कार्यकर्ताहरूले मलाई कोठाभित्र थुनेर घोप्टो पारेर मेरो मोबाइलहरू पनि लुटे। अनि मेरो मोबाइल पनि छैन, मेरो मोबाइल ठुलो मोबाइल थियो, उनीहरूले नै लगे।
ए तपाईँको मोबाइल पनि छैन अहिले? कसले लग्यो वाइसिएल टिमले? ए अँ।
मोबाइल खोस् खोस् भने अनि मोबाइल पनि उनीहरूले लगे। अनि मेरो वायरलेस माइक थियो, त्यो माइक पनि छैन।
हजुर।
मेरो क्यामेराको केही सामानहरू पनि टुटफुट भएको छ, सामानहरू पनि भेटिएको छैन। अनि त्यहाँ कुटपिट गरेर मलाई टाउकै टाउकोमा घोप्टो पारेर टाउकोमा ढाडमा हानियो। अनि हानिसके पछाडि वाइसिएलकै टिम थियो।
को कोले हानेका त्यही वाइसिएल टिमले? ए भिडियो किन खिच्छस् भनेर तपाईँलाई कुटेको?
त्यहाँ चाहिँ कस्तो भयो भने, किन खिच्छस् त चाहिँ यो प्रचण्ड जस्तो मान्छेको छेउमा आउन पाउनु नै ठुलो कुरा हो, त यहाँनिर छेउमा प्रचण्डको छेउमा छस्, त्यही ठुलो कुरा मान तैँले भनेर चाहिँ मलाई त्यसरी कुटपिट गरियो।
ए अँ।
अनि मैले आफूले मेरो गाउँतिरको वाइसिएलका कोही मान्छेहरू चिनेका मान्छेहरूको नाम पनि लिएँ। अनि त्यति गर्दा पनि कसले पठायो तँलाई, के हो को हो भनेर मलाई त्यहाँ एकदम सोधपुछ गरियो। अनि
एउटा पत्रकार निष्पक्ष तरिकाले भनौँ रिपोर्टिङ गर्न जाँदा तपाईँमाथि कुटपिट भयो, सोधपुछ गरियो। तपाईँलाई चाहिँ कुन कुन भागमा चाहिँ बढी चोट प्रहार गरिएको थियो?
मलाई यो टाउकोमा, यहाँ टाउकोमा, यहाँ टुटुल्कै टुटुल्को छ, बक्सिङै बक्सिङले हानेको छ यहाँ।
भर्खरै पनि डाक्टर साहब आउनुभएको थियो, उहाँले सिटी स्क्यानको लागि महँगै लाग्छ भन्दा पनि जस हजुरले हुन्छ भन्नुभयो, जस दुखाइ भइरह रिङ्गटा लगाइरह भन्नुभएको छ हजुरले, होइन?
हो। अनि त्यहाँबाट म निस्केँ। निस्किएर म बाहिरपट्टि हुँदा पनि उनीहरूको टिम सबै बाहिर आयो, मलाई अझै कराउन थाले।
ए अँ।
अनि मलाई त यहाँ यो हाम्रो कार्यक्रम भाँड्न आएको, त चाहिँ कोबाट परिचालित हो भनेर मलाई
ए सिधै तपाईँलाई चाहिँ कोबाट परिचालित हो भनेर प्रश्न गर्न थाले?
विभिन्न गाली गलौज गर्दै मलाई प्रश्न गरेर अझै त्यहाँ मुक्का बर्साउन खोज्दै थिए, मलाई कुटपिट गर्न खोज्दै थिए।
ए हजुर।
अनि उहाँहरूले अनि कार्ड पनि माग्नुभयो मलाई। अनि मेरो यो ड्रेस हुँदाहुँदै पनि मलाई कार्ड माग्नुभयो, प्रेसको कार्ड पनि माग्नुभयो।
प्रेसको कार्ड पनि
मैले कार्ड पनि देखाइदिएँ। अनि यो प्रेस त खोइ कसको, एमालेको होइन के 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 भन्दै हुनुहुन्थ्यो उहाँहरूले होइन।
ए हजुर।
अनि भन्दै अनि मलाई यहीँ बस्नुहोस्, तपाईँ हस्पिटल जाने हो कहाँ जाने हो, तपाईँको मोबाइल माइक सबै दिलाइदिन्छु हामी, कहीँ पनि बाहिर हल्ला नगर्नुहोस् भनेर मलाई धेरैजना ती वाइसिएलका कार्यकर्ता हुन्, नेता हुन्, को हुन्, भाडाका गुन्डा हुन्, थाहा भएन,
भन्नाले पछि तपाईँलाई सहानुभूति पनि प्रकट गरे, त्यो नभन्नुहोस्, तपाईँको माइक दिलाइदिन्छौँ, तपाईँको उपचार गर्छौँ भने कि भने
के के गरिदिन पर्छ सबै गरिदिन्छौँ भने, तपाईँले के माग गर्नुहुन्छ हामी सबै गरिदिन्छौँ,
प्रलोभन पनि देखाए।
ए अँ।
तर यो कुरालाई बाहिर नल्याउनुहोस् अथवा मिडियामा नलानुहोस्, प्रचारबाजी नगर्नुहोस् भनेर भने मलाई।
बन्द कोठाभित्र भनेका नि यो चाहिँ?
होइन, यो बाहिर निस्के पछाडि,
ए बाहिर निस्केपछि। ए
अनि अझै कुटपिट गर्न खोज्दै थिएँ। अनि म आफ्नो स्कुटर स्टार्ट गरेर निस्केँ। अनि निस्किएर बिचमा मेरो स्कुटर राखेँ। अनि मलाई अझै गाह्रो भयो।
ए हजुर।
अनि गाह्रो भइसके पछाडि म रिपोर्टिङ नै गर्न अर्को ठाउँमा जानुपर्ने थियो। अनि त्यहाँ रिपोर्टिङ गर्न जाँदा पनि मलाई त्यहाँ खिच्दै थिएँ, एकदमै गाह्रो भयो, मेरो यो शरीर काम्न थाल्यो, यो टाउको पुरै दुख्न थाल्यो होइन। अनि एकपट्टि साइड पुरै दुखेर म कामेको जस्तो भएर मलाई त्यो अलिकति टाउको गह्रौँ भए जस्तो, त्यो बोल्नलाई गाह्रो भए जस्तो भइसके पछाडि अनि मेरो स्कुटर त्यहीँ छोडेर अनि अर्को एकजना दाइलाई भनेर अनि उहाँहरूको स्कुटरमा चाहिँ म यहाँसम्म आइपुगेँ।
गाह्रो भइसकेपछि तपाईँले साथीको अर्थात् दाईको स्कुटरमा हजुर हस्पिटलसम्म आउनुभयो,
अब हो, अनि त्यहाँ एउटा नक्सालमा एउटा कार्यक्रम थियो, त्यो कार्यक्रममा पनि म पुगेको थिएँ। त्यहाँ पुगेर मैले मलाई कुटपिट भयो भनेर पनि त्यहाँ भनेँ होइन।
हजुर।
पत्रकार साथीहरूलाई भन्नुभयो।
त्यहाँ कुटपिट त्यहाँ माइकिङै गरेको थियो त्यो कार्यक्रममा, माइकिङ गरेर पनि मैले भनेको थिएँ त्यहाँ, त्यही पनि कसैले त्यहाँ वास्ता गर्नु भएन होइन। अनि म एकदमै गाह्रो भएर सहनै नसक्ने भइसके पछाडि अनि त्यो दाइलाई लिएर आएर अनि म यहाँ अहिले यो केएमसी हस्पिटलमा चाहिँ इमर्जेन्सीमा अहिले एडमिट भएर बसिरहेको छु। अब यहाँ डक्टरहरूले के भन्नुहुन्छ होइन, त्यही अनुसार चाहिँ हुन्छ।
त्यही त यसरी निष्पक्ष पत्रकारिता गरिरहँदा आज तपाईँमाथि, हाम्रो मित्रमाथि प्रहार भएको छ। भोलि त त्यो प्रहार हामीमाथि पनि हुनसक्छ। यसको लागि पनि यो जानकारीको लागि, सन्देशको लागि हामीले यो भिडियो बनाइरहेका छौँ। पक्कै पनि त्यो प्रशासनसम्म, त्यो भनौँ न जुन गिरोह थियो आक्रमण भएकासम्म यो भिडियो जानेछ र असली भनौँ अपराधीहरू पहिचान गरेर कारबाहीको दायरामा।
त्यही त हिजो पनि उहाँहरूले के भन्दै हुनुहुन्थ्यो त्यहाँ भने, हिजो पनि नुवाकोटमा यस्तै भएको थियो, त्यही भएर
नुवाकोटमा पनि त्यो समाचार मैले पनि सम्प्रेषण गरेको छु। त्यो खालको घटना हिजो पनि भएको थियो।
त्यो घटना भएको थियो, त्यही भएर पनि हाम्रो अध्यक्षज्यूको मुड थिएन होला, त्यही भएर तपाईँसँग रिसाउनु भयो भन्ने कुरा पनि गरेँ। त्यहाँ जबसम्म प्रचण्ड रिसाएर मसँग बोल्यो, मलाई गाली गरेका थिएनन् फर्केर, त्यो बेलासम्म उहाँका ती कार्यकर्ताहरूले मलाई हातपात गरेका थिएनन्। सरर गइरहेको थियो, मलाई धकेला धकेल चाहिँ गइरहेको थिएँ, उनीहरू भिडभाड थियो, मलाई त्यो बेलासम्म कुटपिट गरेका थिएनन्। जब प्रचण्ड फर्केर मलाई गाली गरिसके पछाडि उहाँकै आदेशमा चाहिँ कुटपिट गरेको भन्ने मलाई लाग्छ क्या।
ए, प्रचण्डकै आदेशमा चाहिँ तपाईँलाई कुटपिट गरेको हुन्छ।
उहाँले नै उग्र बनाउनु भयो त्यो भिडलाई, उहाँले नै चाहिँ यसलाई गएर कुटपिट गर भने जस्तो टाइपको चाहिँ सन्देश दिनुभयो कि
ए
त्यो खालको अभिव्यक्ति, त्यो खालको भनौँ न सन्देश दिनुभयो, कार्यकर्ताहरूलाई आदेश दिनुभयो।
अथवा त्यो खालको आदेश चाहिँ दिनुभयो जस्तो लाग्यो, त्यो खालको सङ्केत दिनुभयो जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यो बेलासम्म मलाई हातपात गरिएको थिएन। एउटा बन्द कोठामा म एउटा पत्रकार ड्रेसमा हुँदाहुँदै प्रेस लेखेको यत्रो चाहिँ ड्रेस लगाइरहेको छु, यो ड्रेस लाउँदा लाउँदै कोठाभित्र कोठा चाहिँ थुनेर यो गणतन्त्र भन्छन् उनीहरूले होइन, गणतन्त्रमा बोल्न पाइन्छ, हिजो राजा आउँदा बोल्न पाइएन भन्छन् उनीहरू, आफैले भन्छन् गणतन्त्रका नायक आफै भन्छन् प्रचण्ड,
गणतन्त्रका पिता, गणतन्त्रको नायक हुनुहुन्छ उनी आफै।
म आफै हुँ भन्छन्। तर त्यहीँ बोल्न खोज्दा त्यहीँ एउटा चाहिँ प्रेस, एउटा आधिकारिक प्रेस कुनै घुसपेट भएर गएको पनि होइन, आधिकारिक प्रेस एउटा वर्दीसहित।
अब धेरैलाई जानकारी पनि नहोला हजुरको प्रेसको नाम, आफ्नो नाम पनि बताइदिनु होला यो मिडिया मार्फत।
मेरो नाम चाहिँ सुरज खड्का हो, मेरो सुरज मिडिया भन्ने पनि छ, अनि एनपिएल प्रेस।
हजुर, घर हजुरको कहाँ?
मेरो घर चाहिँ सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोकबाट हो। अनि म जे होस् विगत 6-7 महिनादेखि चाहिँ यो पत्रकारिता क्षेत्रमा छु। अनि आज चाहिँ अब एउटा प्रचण्ड जतिको पटक पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले सङ्केत दिएर चाहिँ पिटाइ खान पर्दा म जस्तो पत्रकार उनीहरूले ल्याएको गणतन्त्रमा प्रचण्डकै अगाडि पिटाइ खान पर्दा चाहिँ एकदमै दुखी छु। पत्रकारहरू मलाई मात्रै परेको छ आज, यो घटना चाहिँ सबैलाई हुन्छ। आज मलाई परेको छ, भोलि अरूलाई पनि पिट्छन्, भोलि अर्कालाई पनि पिट्छन्। आज गणतन्त्रमा उनीहरूले
त्यही त सुरजजी, हजुर निष्पक्ष तरिकाले जुन एउटा उहाँकै बाणी भनौँ, उहाँको सन्देशलाई सम्प्रेषण गर्न जानुभयो, तर उहाँले तपाईँसँग पूर्वाग्रह साधे, आक्रमण गरे।
त्यही त उहाँहरूले भन्नुहुन्छ बोल्न पाइन्छ, बोल्नकै लागि ल्याएको हो भनेर। तर मैले त निष्पक्ष रूपमा उहाँलाई प्रश्न गर्न त गएको थिएँ, उहाँसँग केही कुरा सोध्न त गएको थिएँ। उहाँ त पटक पटक प्रधानमन्त्री भइसकेको मान्छे, त्यो प्रधानमन्त्री पनि यही जनताले बनाएका होलान्, त्यो गणतन्त्र पनि यही जनताले साथ दिएर आएको होला। त्यो बोल्न पाएको भन्नुहुन्छ उहाँहरू, बोल्न पाएको त यही जनताले उहाँहरूलाई साथ नदिएको भए त आज उहाँहरूको यो आन्दोलन पनि सफल भएर यहाँसम्म आउनुहुन्न थियो होला नि त। आज जङ्गलमै हुनुहुन्थ्यो होला उहाँहरू होइन, कतिजना चाहिँ शहीद भइसक्नु भएको हुन्थ्यो होला। आज यत्रो 17,000 मान्छे मारेको भनेर दुनियाँ चाहिँ सामाजिक सञ्जालतिर भनौँ दुनियाँ बाहिर आइरहेको छ। 5,000को जिम्मा आफैले लिन्छु भन्छन् उनी, पटक पटक भन्छन्। तर आज एउटा अरू कुनै ठाउँमा भएको घटनालाई लिएर म प्रति चाहिँ प्रतिशोध साधिनु, त्यो चाहिँ म एकदमै दुखी छु त्यसमा चाहिँ।
मृत्युको मुखबाट चाहिँ तपाईँ बस्नुभयो भनौँ न आज, होइन?
एकदम
हो आज
पत्रकारिताको जगतको लागि पनि एकदमै एकदमै दुःखद खबर हो। हामीले यो हजुरको यो जुन सन्देश छ हामी पनि सम्प्रेषण गर्नेछौँ र हामी पनि आवाज उठाउनेछौँ, किनभने त्यो घटना आज हजुरलाई घट्यो, भोलि हामी जस्ता पत्रकारमाथि नघटोस् भन्न पनि हामीले सचेत गराउन चाहन्छौँ।
त्यही त म त आज ठुलै मृत्युको मुखबाट जोगिएँ जस्तो लाग्छ होइन।
त्यो भिड, त्यो वाइसिएलहरूको त्यो तिग्रे ती पाखुरा भएकाहरूले मेरो टाउकोमा त्यो बक्सिङ बजार्दा के केले बजारे मलाई थाहा छैन। मलाई मुक्काले केही मुक्काहरू बर्सेको चाहिँ थाहा छ, अनि त्यस पछाडि केही व्यक्तिहरूले छेकेर ल्याएको थाहा छ। आज तिनीहरूले त्यहाँ मार्न पनि सक्थे, किनकि त्यहाँ माओवादी मात्रै उनीहरूकै मात्रै थिए, कार्यक्रम पनि उनीहरूकै थियो। त्यो कुनै पत्रकार सम्मेलन कुनै अरू अरू पार्टीका दुई तिनवटा पार्टीका आउने पनि थिएनन् त्यहाँ होइन। त्यहाँ पत्रकारहरू पनि मलाई लाग्छ त्यहाँ भिडियो खिच्ने पत्रकार या सोध्ने पत्रकार म मात्रै थिएँ जस्तो लाग्छ, अरू एक दुईजना फोटो पत्रकारहरू हुनुहुन्थ्यो जस्तो लाग्छ। प्रचण्डले मलाई गाली गरेर गइसके पछाडि उहाँहरू उतै पछि लाग्नुभयो, मलाई ढोका थुनेर कुटियो क्या।
हस् सुरजजी, हामी यो जानकारी सबैलाई गराउने नै छौँ।
हजुर।
यहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ हामी सम्पूर्ण पत्रकार टिमबाट। हजुरको अब सिटी स्क्यान एक्सरेको रिपोर्ट आउन बाँकी नै छ, त्यसपछि के हुन्छ हामी अरू जानकारी पनि दिनेछौँ,
हजुर
फलोअप दिँदै जानेछौँ हजुरको होइन।
फलो दिँदै जानेछौँ।
हजुर,
यहाँको स्वास्थ्य लाभको कामना गर्दछौँ।
हस् हस्, धन्यवाद।
अनि बोलेर।